नमस्कार, म आज सदा झैँ देश तथा विदेशका खबरहरू भन्नतिर गएँ र देश तथा विदेशका खबरहरू भन्ने क्रममा मैले 5 मिनटसम्मको खबरहरू लिएर तपाईँहरूमाझ प्रस्तुत हुने गर्दछु, किनकि तपाईँहरूको धेरै महत्त्वपूर्ण समय म खर्चन चाहन्न। सबैको आफ्नो व्यस्तता हुन्छ र आफ्नो तपाईँहरूको व्यस्तताको कारणले मैले 5 मिनटको भिडियोलाई प्रस्तुत गर्ने गर्दछु र 5 मिनटको भिडियो मार्फतको समाचारलाई तपाईँहरूले अप टु डेट गरिदिनु भएको छ र अझै पनि तपाईँहरू आगामी दिनहरूमा पनि अप टु डेट हुनुको लागि युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, फेसबुक स्ट्याटसमा लाइक कमेन्टहरू गर्न सक्नुहुन्छ र यिनै मार्फत तपाईँहरूले सधैँ समाचारहरू पाउनुहुनेछ भन्दै म आजको समाचारहरू तिर गएँ। धेरै ढिला नगरी। नेपालमा पेट्रोलियम पदार्थको वृद्धि 5.72% र डिजेलको 1.26%ले गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा वृद्धि भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चोरमारा पुल भाँचिएर यातायात अवरुद्ध। धुर्म सुन्तलीलाई केपी ओलीको टिप्पणी रङ्गशाला बनाउने क्रममा धेरै दुःख पाए। 15 घण्टामा सञ्चालन आयो बीपी राजमार्ग। राप्रपाको संसदको माग, राय लिएर मात्रै दर रेट तोकौँ। अपराध अनुसन्धान गर्न प्रहरीले गर्ने भयो छुट्टै महाशाखा गठन। महाकाली नदीमा सीमा मिचेर तटबन्ध बनाएको विरोधमा भारतीय दूतावास अगाडि प्रदर्शन। राजावादी एकजुट भएपछि त्रसित बने गणतन्त्रवादीहरू। सगरमाथा संवाद बनाउन भारतले दियो 15 युनिट इभी उपहार। डाक्टर विश्व पौडेलको सर्वोच्चमा उजुरी, गभर्नर बन्न अयोग्य। सत्यमोहन जोशीको शालिग अनावरण। पनौतीमा बेपत्ता महिलाको खोजी कार्य जारी। नेपालमा गर्भपतनको कानुनी स्थिति र यसको प्रभाव। भारतको बिहार राज्यमा सेक्स रेसियोमा गिरावट 884 प्रति हजार पुरुष रहेको छ। भारतमा सडक दुर्घटनामा 13 जनाको मृत्यु। इरानमा तेल प्रशोधन सम्पन्न, निर्यातका लागि तयारी। र यिनै खबरलाई मैले अङ्ग्रेजीमा भन्ने गरेको छु। र Rise in protect imports in Nepal, the imports diesel has 5.72% and petrol by 1.26% increased. Legal abortions in Nepal attracting women from India. Decline in sex ratio in Bihar, India's the sex ratio India's. The legal status of abortions in Nepal and its impact. The Indian states of Bihar ranks first with a sex ratio declines of 884 males per thousands. Traffic disrupted as Chormara Bridge on east-west highest collapses. PP Highway reopened after 15 hours. Demanding that the toll rates be set only after consulting with RPP MPs. Protest in front of Indian Embassy against constructions of embankments across borders in Mahakali rivers. Republicans panicked after Royalists United. Indian gifted 15 units to build Sagarmatha Sambad. Dr. Biswas Paudel's complaints to the Supreme Court, disqualifications to become governor. Preparations for export of oil refined in India. Turkey is ready to hold talks with Russian and Ukraine. Unveiling of Satyamohan Joshi's statue. Search continues for missing women in Panauti. 13 killed in road accident in India. र नमस्कार, नमस्ते नेपाल। म यिनै समाचारको क्रममा तपाईँहरू मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर र फेसबुक स्ट्याटसमा लाइक कमेन्ट गरेर सदा झैँ समाचारहरू अप टु डेट हुनुहुनेछ भन्दै म आजको समाचारलाई यहीँ बिट मार्दै बिदा भए। नमस्ते नेपाल, नमस्कार।